सम्पूर्णलाई शुभ बिहानी र साथसाथै आजको नयाँ यस भ्लगमा स्वागत गर्दछु। र आज भनेको चाहिँ हामी काममा आइसकेको छौँ, हामीले सामान रेडी गरिसक्यौँ। अब भने चाहिँ हामी फिल्डमा निक्लिन लागेको र फिल्डमा काम गरेकै ठाउँमा भेटौँ है त। हामी अहिले भनेको काम गर्ने एरियामा आइसकिसक्यौँ र यो एरियालाई चाहिँ सूर्यमार्ग भन्छ। अनि यो रुख चाहिँ अति मजाको छ है, स्वामीको रुख भन्छ यसलाई। र यहाँ चाहिँ बबाल शीतल हुन्छ। र अहिले भनेको चाहिँ निकै साह्रो घाम लागेको छ, बिहानै होइन 7:30 हुँदैछ भर्खरै, तर घाम भने चाहिँ निकै चर्को लागेको छ आज। तपाईँहरू देख्न सक्नुहुन्छ घाम यहाँनिर छ है। घाम साह्रो लागेकोले गर्दा आज फेरि पसिनाले धुरुक्कै रुवाउने भयो। कितना क्युट छ रे, तर लास्टै चकचक चकचके हो, चकचके हो। हिजो पनि यहाँनिर 1 घन्टा पोलमा चढेको थिएँ, फेरि आज पनि त्यही एरियामा आउनु पर्यो, किनकि कामै यस्तै छ। हामी जहिले पनि कुदेको कुदेको गर्नुपर्छ, एक ठाउँदेखि अर्को, अर्कोदेखि अर्को गर्दै अनि बनाउँदै बिग्रेको भत्केको बनाउँदै हिँड्नुपर्छ। सो आज पनि हामी यहाँनिर सर्दुको छेउमा आइसकेको छौँ काम गर्नको लागि र हामी काम गर्छौँ है त। हिजो पनि यही पोलमा यहीँनिर 1 घन्टा उभिनु परेको थियो, आज कति घन्टा उभिनु पर्ने हो थाहा छैन। ल त हाम्रो दैनिकी चाहिँ यस्तै छ, पसिना पसिना हुँदै कुद्नुपर्छ सिँढी बोकेर र काम गर्दै गर्दै टोल टोल कुद्नुपर्छ है। हामी अहिले यहाँ तार बनाउँदैछौँ, बिग्रेको बनाइसक्यौँ, अब भने अर्कोमा जाने र अर्कोमा भेटौँ है त। अहिले भनेको चाहिँ हामी पालिका बजारमा आइसकिसक्यौँ काम गर्ने क्रममा। यतातिर चाहिँ बाँदरले ओभर तार खाइदिन्छ है, यहाँनिर चाहिँ मुसाले खाइदिएछ है तारलाई। यहाँनिर चाहिँ अहिले मुसाले तार खाइदिएछ है र मेसिन मगाइराखेको छ, मेसिन आउनु आँटेको छ र मेसिन हानेपछि आउँछ। हामीले सब चेक जाँच गरिसक्यौँ, ठिक छ होइन। अब मेसिनले जोडेपछि झन् राम्रो हुन्छ। सो हामी मेसिनको पर्खाइमा बसिरहेको छौँ। यो गल्ली भनेको चाहिँ तपाईँको यो पालिका बजारको भित्रपट्टि पर्छ, एकदमै भित्र गल्ली छ। मेसिन चाहिँ आइपुग्यो, चट्ट लाएर मेसिनले जोड्दैछ अहिले है, टक्क पारेर यो जोड्यो भने चाहिँ बबाल दामी पावर आउँछ। र यहाँ चाहिँ जोडिसक्यो, यहाँबाट जोड्यौँ, यहाँ अब ताताउँदैछ, फिक्स गर्दैछ है तताएर। मेसिनले चाहिँ कसरी जोड्छ भने यहाँ एन्डबाट फाइबर यहाँसम्म आएको हुन्छ, यो एन्डबाट यहाँसम्म फाइबर आएको हुन्छ, अनि त्योलाई चाहिँ पुरा हिट गरेर तताएर होइन सिसालाई टक्क जोडिदिन्छ। जोडिसकेपछि चाहिँ अनि यो बाहिरको भने चाहिँ हाम्रो रबर प्लास्टिकको यो कोटिङ हो, यसले चाहिँ त्यो सिसालाई नभाँचियोस् भनेर दह्रोको लागि मात्रै लगाएको यो चाहिँ। र यो चाहिँ ठ्याक्कै तताएपछि च्याप्प पक्रिन्छ कि, यताबाट पनि खुस्किन दिँदैन, यताबाट पनि खुस्किन दिँदैन। यहाँनिर बाँदरले मान्छेलाई नटेरिकन यहाँ गेटी छान्नु खोज्दै हुनुहुन्छ, नटेरिकन माथि बसिदिइरहेको छ कि, कस्तो अटेरी बाँदर क्या। यो एरिया भनेको चाहिँ पुरा बाँदरको एरिया हो नि त, यहाँ बाँदरकै राज चल्छ है। बाँदरले तारदेखि लिएर सब थोक खाइदिन्छ, तर हामीलाई अहिले भनेको दुःख दिएको भनेको चाहिँ मुसाले दुःख दिएको, मुसाले खाइदिएछ क्या यहाँ घरभित्र। यहाँनिर अस्ति नै होइन हामीले मेहनत गरेर जोडिदिएको, फेरि निकाल्नु भएछ, अहिले फेरि जोड्नु हुने अरे। अहिले भनेको चाहिँ यहाँनिर हामी क्याफेमा काम गर्दैछौँ। यहाँनिर चाहिँ टिभी जोडिँदैछ, टिभी जोडिसकेपछि चाहिँ हामी पनि निक्लिन्छौँ है त। अहिले भनेको चाहिँ हामीले काम सकाइसक्यौँ नि त, अब भने चाहिँ खाना खानु जाने, खाना खाएर फेरि ब्याक टु वर्क र तपाईँहरू माझमा फेरि भेट गर्नेछु। Now we are back to work है, हामी काममा आइसक्यौँ खाना खाएर रेस्ट गरेर पनि। तपाईँहरू माथि देख्न सक्नुहुन्छ पानी पर्दैछ है। र अहिले भने चाहिँ हामी धरान 16 एरियामा छौँ है त। सो अब हामी काम गर्छौँ। अब भने चाहिँ मैले सेफ्टीको सामान पनि लगाइसकेँ, अब पोल चढ्ने, यो पोल चढ्ने, त्यसपछि नजिकै घरमा लानुपर्ने हो। हाम्रो काम भने चाहिँ अब सकि नै लाग्छ है, अब भित्र सेटिङ गर्नु बाँकी छ। अब भनेको चाहिँ हामीले यहाँको काम भने कम्प्लिटली सकायौँ है। अब यहाँबाट हामी निक्लिन लागेको, मेरो काम परेकोले गर्दा म चाहिँ बाहिर निक्लिन लागेको 1 घन्टाको लागि। लाउरे दाइलाई लिएर म चाहिँ इटरी जान लागेको र इटरी ड्रप गरेर म फर्केर आउनेछु। ल लाउरे दाजु निक्लिनु हुँदैछ टक्कै। म चाहिँ अहिले इटरी आइपुगेँ नि त यहाँ लाउरे दाइलाई छोड्नुलाई। ल त लाउरे दाइ चाहिँ जाँदै हुनुहुन्छ, लाउरे लाग्यो। ल ल दाइ, लाउरे दाइ गयो है, मैले दाइलाई छोडिदिइराखेँ, लाउरे दाइले छोडिदिएँ। अब म पनि धरान फर्किने लाग्यो धरान। अब चाहिँ धरान पुगेर काममा भेटौँ है त। ब्याक टु ब्याक धरान आइसकेँ र म भनेको चाहिँ अहिले काममा छु र एउटा काम पनि गरिसकायौँ हामीले। लाउरे दाइलाई छोड्नुलाई इटरी गएको थिएँ होइन, त्यहाँनिर ट्राफिक लाइटमा त्यहाँ मिसम्याच भएर होइन दिमागले काम नगरेर फाइन तिरिवरी भए पनि आइसक्यो।
अहिले भने हामी धरान 15मा र हामी काममा नै छौँ। र यहाँनिर चाहिँ घर बन्द भएको कारणले गर्दाखेरि चाहिँ हामी कस्टमरलाई पर्खेर बसिरहेको छौँ र यहाँनिर शीतल खाँदै खाँदै बसिरहेको छौँ है त। र आज के दिमागले काम नगरेको भनौँ या के भनौँ होइन, त्यो क्रसिङमा क्या त्यो लाइट नहेरिकन कुदिएछ है, चिट काटिहाल्यो नि मामाले मजाले। यसो विचार गर्दै बस्छु है कोही कोही बेला त, दिमागले काम नगरेको कि ठिस पो हुनु लाग्यो कि जस्तो फिल हुन्छ क्या आफैलाई आफैलाई, तर त्यस्तो त होइन। र अब त्यस्तो भिडभाडमा होइन, त्यस्तो गर्मीको बेलामा दिमागले काम गरेन भनौँ न। अब अगाडि अगाडि सफारीहरू सर्र गइरहेको थिएँ, म पनि उसैकै पछाडि पछाडि चलिदिनु पऱ्यो भनेर सट्ट लगेको, मामाले झ्याप्प रोकिदियो। अनि मामाले रोकेर अनि मजाले रिक्वेस्ट गरेँ है, अब थाहा नभएको कुरा त नभएकै भन्नु पऱ्यो, थाहा भएन सर यस्तो उस्तो भनेर भनेको। अब रेड लाइटमा बाइक कुदाउनु चाहिँ मान्छे हाने बराबर भनिदियो क्या। अनि अब होस् न त के भयो त, फाइन न हो, अलिकति फाइन हो, अब गल्ती मान्छेबाटै हुन्छ। नदेखेपछि टक्क मामाले पनि त्यति साह्रो चाहिँ नभन्नुपर्ने, तर पनि भन्नुभयो ठिकै छ, मान्छेले गल्ती गरेर नै अगाडि बढ्ने हो, गल्तीबाट नै सिक्ने हो, मैले पनि सिकेँ है त। ल त हाम्रो काम पनि यहाँको पनि सक्यो, हाम्रो यहाँको काम पनि सक्यो है त। अब फेरि अर्को काममा जाने, त्यहीँ भेटौँ है। मेरो दाइले चाहिँ सिस्टम मिलाउँदै हुनुहुन्छ होइन, अनि म चाहिँ यहाँनिर उप्पर खुट्टी लगाएर हरियो घाँसमा मस्त ढल्किरहेको छु है। आनन्द छ, शीतल छ र काम भने चाहिँ हामीले सकाइसक्यौँ। अहिले भने चाहिँ हामीहरू धरान 11मा काममा आइसकिसक्यौँ है। र यहाँ भनेको चाहिँ नेट बिग्रेको र आजलाई भने हाम्रो यो अन्तिम काम हो। यो फाइबरको इन्डो है, यो राउटरमा चाहिँ कसरी भाँचिएर अड्क्यो कि यस्तो अचम्म तरिकाले। अलराइट, आजलाई भने हामीले सम्पूर्ण काम कन्क्लुड गऱ्यौँ, सकायौँ। अब भने चाहिँ अफिस जाने, त्यसपछि घर जाने है त। सो आज तपाईँहरूको माझमा काम गरेको भिडियोहरू यति नै भयो। भोलि नयाँ भिडियोको साथ आउनेछु, तबसम्म किप सपोर्टिङ, किप वाचिङ। अहिलेलाई भने बाई बाई।